नमस्ते। खानाको बारेमा र स्वस्थ रहनको लागि खानाको जति महत्त्वपूर्ण भूमिका छ त्यत्तिकै चाहिँ विहारको पनि भूमिका छ भनेर मैले अस्ति पनि तपाईँहरूलाई बताएँ है। र विहारको नाममा चाहिँ जुन व्यायामको कुरा छ, व्यायाम गरेको तालमेल आजभोलिको अलिक मिलेको छैन। भन्न खोजेको के हो भन्दाखेरि कुरा जस्तो घडी हेरेर तपाईँले व्यायाम गर्नुहुन्छ भने तपाईँको व्यायाम नमिलेको हुनसक्छ, त्यसले भोलि गएर तपाईँलाई कुनै न कुनै स्वास्थ्य समस्या ल्याउन सक्छ। आउनुहोस् आज हामी व्यायामको बारेमा चर्चा गरौँ है। व्यायाम पहिला के थियो भने गाउँघरमा काम हुन्थ्यो, भनेको दाउरा घाँसको काम हुन्थ्यो या खनजोतको काम हुन्थ्यो, केही न केही शारीरिक श्रम चाहिँ हुन्थ्यो र सामान्य केही पनि काम नगर्ने मान्छेको पनि दिनभरि केही न केही काम हुन्थ्यो नै त्यहाँ। तर आजभोलि के छ भन्दाखेरि अफिसियल वर्क बढी छ, भनेको हामी चाहिँ दिमागी काम धेरै गर्नुपर्ने हुन्छ र शारीरिक श्रम कतिपय अवस्थामा शारीरिक श्रम न्यून छ अथवा कतिपयको त हुँदै हुँदैन भन्दा पनि हुन्छ। र व्यायाम गर्ने व्यक्तिहरूको पनि के छ फेरि जिममा जाने अथवा चाहिँ विभिन्न प्रकारले दौड्ने, घुम्ने जति पनि प्रकारका व्यायामहरू छन् ती व्यायामहरू चाहिँ हाम्रो शरीरलाई आवश्यकता भन्दा धेरै गर्दाखेरि पनि के आउँछ, समस्या आउँछ। त्यही भएर के भनेर बताइएको छ त्यस विषयमा म चर्चा गर्दैछु तपाईँहरूलाई। जस्तो व्यायाम गर्दाखेरि जस्तो घडी हेरेर गर्ने चलन छ, भनेको चाहिँ आधी घन्टा अथवा एक घन्टा अथवा चाहिँ 20 मिनट यस्तो खालले समय छुट्याएर गर्ने गरेको पाइन्छ कसैले, होइन त। तर त्यसरी गर्ने होइन, किनभने हरेक व्यक्तिको शरीर एउटै हुँदैन, हरेक व्यक्तिको अग्निबल एउटै हुँदैन, हरेक व्यक्तिको कार्य गर्ने क्षमता एउटै हुँदैन, हरेक व्यक्ति फरक छन्, होइन त। फरक हुनुको अर्थ के हो, उनीहरूको खानाको पाचन शक्ति, जरण शक्ति पनि छुट्टै हुन्छ। भनेपछि उसको व्यायाम गर्ने, उसको शारीरिक श्रम गर्ने शक्ति पनि के हुन्छ, छुट्टा छुट्टै हुन्छ। त्यसको लक्षण के हो त्यो विषयमा चर्चा गरेँ। लक्षण भनेको जस्तो व्यायाम गर्दाखेरि अथवा केही हुँदाखेरि तपाईँलाई पसिना आयो, ललाटबाट पसिना आयो अथवा शरीरमा चाहिँ पसिना निस्किन थाल्यो भने तपाईँले के बुझ्नु पर्यो, आजको लागि अथवा त्यो दिन गरेको तपाईँको व्यायाम पुग्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जथाभावी चाहिँ घडी हेरेर पसिना निकाल्दै सुवार फुवा गर्दै व्यायाम गर्नुपर्ने आवश्यक छैन। त्यस्तै गरेर चाहिँ श्वासको गति चाहिँ वृद्धि हुन्छ। अब श्वासको गति वृद्धि हुन थालेपछि तपाईँलाई श्रम पुग्यो भन्ने विचार गर्नुपर्छ। फेरि त्यस्तै गरेर चाहिँ शरीरमा चाहिँ लघुता हुन्छ, होइन। त्यस्तै गरेर यो के भन्छ, हृदय प्रदेश चाहिँ के हुन्छ, भारी हुन थाल्छ भनेपछि तपाईँलाई व्यायाम पुग्यो। यी चाहिँ व्यायाम पुगेका लक्षणहरू हुन्। अब तपाईँले चाहिँ सधैँ व्यायाम गर्ने मान्छेमा यदि मात्रावत व्यायाम भइरहेको छ तपाईँलाई भन्ने चाहिँ कसरी जानकारी हुन्छ, त्यस विषयमा कुरा गरौँ है। मात्रावत व्यायाम भन्नाले तपाईँको चाहिँ शरीर दृढ हुन्छ र शरीरमा लघुता उत्पन्न हुन्छ, भनेको लाइटनेस अफ बडी हुन्छ, होइन त। त्यस्तै गरेर चाहिँ जठराग्नि वृद्धि हुन्छ, पाचन क्षमता तपाईँको राम्रो हुन्छ, त्यस्तै गरेर काम गर्ने क्षमतामा वृद्धि हुन्छ। काम गर्ने क्षमता भन्नाले बिहान बेलुका तपाईँ व्यायाम गरेपछि दिनभरि तपाईँ फुर्तीको साथमा दिनभरि आफ्नो कार्यमा प्रवृत्त हुन सक्नुहुन्छ, होइन त। तर जसले चाहिँ अति मात्रामा व्यायाम गर्छन् तिनीहरूमा चाहिँ के हुन्छ, शारीरिक थकावट हुन्छ, होइन त। शारीरिक थकावट पनि के, बिहान बेलुका सकि नसकी चाहिँ व्यायाम गर्नुहुन्छ अनि त्यसपछि चाहिँ दिनभरि फेरि आलस्ययुक्त हुन्छ, भनेको चाहिँ थकाइ भइरहने, शरीरमा चाहिँ के भन्छ कुनै पनि काम गर्ने फुर्ती छैन, यस्तो खालको समस्या आउँछ। त्यस्तै गरेर चाहिँ क्षय हुन थाल्छ, होइन, शरीरका चाहिँ धातुहरू क्षय हुन थाल्छन्। त्यसै गरेर तृष्णा, तिर्खा चाहिँ लागिरहने हुन्छ। त्यसै गरेर श्वासको बढ्ने, खोकी लाग्ने, ज्वरो पनि आउने, कतिपय अवस्थामा छिटो छिटो चाहिँ ज्वरो आउने, यस्तो खालको समस्याहरू के हुन्छ, अति व्यायामका लक्षणहरू हुने। त्यसले गर्दाखेरि तपाईँले व्यायाम गर्दै हुनुहुन्छ भने घडी हेरेर होइन, आफ्नो शरीरलाई हेरेर व्यायाम गर्ने गर्नुहोस्। धन्यवाद।